यस्तो बवाल भयो यार guys, Transfer United Ladies versus RTCW को यस्तो बवाल गेम भयो यार। हाम्रो नेपाली प्लेयरले चमत्कारै देखाइदियो र लास्ट मिनटमा के भयो त गाइज, फुल भिडियो हेर्न सक्नुहुन्छ गाइज। च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोस् है गाइज। र अब चाहिँ गेम स्टार्ट हुन आँटेको छ गाइज, सबैजना लाइनअपमा आइसकेको छन्, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। र हाम्रो नेपाली प्लेयरहरू सबैजना प्लेइङ सेटमै रहिरहनु भएको छ र एकदमै बवाल गेम हुनेवाला छ। यहाँ हेर्न सक्नुहुन्छ सबैजनाले लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, सबै माझ पुऱ्याइदिनुहोस् है गाइज यो भिडियो चाहिँ। अब चाहिँ अबको केही बेरमा चाहिँ गेम स्टार्ट हुन आँटिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा हाम्रो नेपाली प्लेयरहरू पनि हुनुहुन्छ, अनिता केसी र दिपा साई, मिना देउबा, समीक्षा घिमिरे लगायतका प्लेयरहरूले एकदमै राम्रो खेल्नुहुन्छ भन्ने आशा छ। र अबको केही बेरमा चाहिँ गेम स्टार्ट हुनेवाला छ गाइज। सबैले साथ सपोर्ट हौसला माया देखाउनुपर्छ है गाइज। हाम्रो नेपाली प्लेयरहरू विदेशी लिगमा यस्तो बवाल खेलिराख्नु भएको छ यार, यो देख्दा चाहिँ हामी नेपाली फ्यान्सलाई एकदमै गर्व लाग्छ होइन त गाइज। हेर्न सक्नुहुन्छ अब चाहिँ गेम स्टार्ट हुन आँटिरहेको छ गाइज र टिमको फोटो लिँदै हुनुहुन्छ ट्रान्सफर युनाइटेड र आरटिसिडब्लूले पनि लिँदै हुनुहुन्छ। र अब चाहिँ केही बेरमा गेम स्टार्ट हुन्छ र खेल कस्तो लाग्छ तपाईँहरूलाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। यहाँ हेर्न सक्नुहुन्छ आरटिसिडब्लूको टिम यो चाहिँ रहेको छ र लाइनअपमा आइरहेको छ र फोटो लिइराख्नु भएको छ सम्पूर्ण प्लेयरहरूले। र सबैजनालाई जितको धेरै धेरै शुभकामना छ। दुईवटा टिममा कुन चाहिँ टिमले जित्ला त आज त गाइज, र एकदमै रमाइलो हुनेवाला छ यो गेम चाहिँ। तपाईँहरूलाई हेर्न सक्नुहुन्छ अबको केही बेरमा चाहिँ गेम चालु हुनेवाला छ र अब चाहिँ गेम चालु गर्न गइराख्नु भएको छ हाम्रो नेपाली प्लेयर मिना देउबा हुनुहुँदो रहेछ। बल चालु गर्नको लागि ट्रान्सफर युनाइटेड लेडिज फर्स्ट हुनुहुँदो रहेछ, बल चालु गर्न आँट्दै हुनुहुन्छ। र अब चाहिँ रेफ्रीको विसलसँगै गेम स्टार्ट हुन्छ र कसले जित्छ है गाइज, कसले बाजी मार्ने रहेछ आज हेर्नुपर्छ। तपाईँहरू सबैजना हामी मिलेर हेर्नुपर्छ, हाम्रो नेपाली प्लेयरहरूलाई साथ सपोर्ट पनि दिनुपर्छ। र अब चाहिँ चालु हुन आँटिरहेको छ, अर्को अपोनेन्ट प्लेयरहरू पनि रेडी भइराख्नु भएको छ र आज के हुन्छ त हेर्नुपर्छ है गाइज। र अब चाहिँ रेफ्रीले घडी हेरिसक्नु भएको छ र अब चाहिँ केही बेरमा स्टार्ट हुनेवाला छ जस्तो लागिरहेको छ मलाई। र सबैले माया देखाउनुपर्छ है, हाम्रो नेपाली चेलीहरूमाथि चाहिँ माया देखाउनुपर्छ है। उहाँले यस्तो बवाल बवाल खेलिराख्नु भएको छ। र अब चाहिँ भने गेम स्टार्ट हुन आँटिरहेको छ र अब चाहिँ गेम स्टार्ट भएको छ गाइस। अब चाहिँ फाइनली गेम स्टार्ट भइसकेको छ र मिना देउवाले चालु गरिसक्नु भएको छ। ट्रान्सफर युनाइटेड भर्सेस आरटिसिडब्लूको गेम स्टार्ट भइसकेको छ गाइस। र सुरुवाती अग्रता लिन खोजिरहेको छ आरटिसिडब्लू टिमले भने ट्रान्सफर युनाइटेड लेडिजले पनि एकदमै राम्रो प्रदर्शन देखाइराख्नु भएको छ खेलमा। र यहाँ हेर्न सक्नुहुन्छ 1-2 1-2 पासहरू दुइटै टिमले खेलिराख्नु भएको छ, राम्रै प्रदर्शन गरिराख्नु भएको छ दुइटै टिमले। आज कसले जित्छ भन्ने चाहिँ भन्न पनि सकिँदैन क्या गाइस, होइन त। यहाँ हेर्नुहोस् न दुइटै टिमले एकदमै राम्रो सुरुवातीदेखि नै एकदमै राम्रो प्रदर्शन देखाएर खेलिराख्नु भएको छ। र हाम्रो नेपाली वुमेन्स टिमको प्लेयरहरू पनि कमजोर हुनुहुन्न है, यस्तो बवाल हुनुहुन्छ नि, यस्तो बवाल हुनुहुन्छ नि यार गाइस। र पास खेलिदिएको छ र किपरले खेलेको छ, अगाडि खेलिदिइसकेको छ हाम्रो ट्रान्सफर युनाइटेडको किपरले भने। र यहाँ हेर्न सक्नुहुन्छ केही अवसर पाइरहेको छ गाइस आरटिसिडब्लूले र यो चान्स, ओ my goodness, एक गोल गरिसकेको छ गाइस आरटिसिडब्लूले। हाम्रो नेपाली वुमेन्स टिमको प्लेयरहरू खेलिरहेको टिम ट्रान्सफर युनाइटेड लेडिजलाई यार गाइस, ओ my God. र यो सेलिब्रेसन पनि हेर्न सक्नुहुन्छ गाइस, उहाँहरू पनि कमी चाहिँ हुनुहुन्न है, उहाँहरू पनि कमी हुनुहुन्न, एकदमै राम्रो खेल्नु हुँदो रहेछ। र यो हेर्न सक्नुहुन्छ प्लेयरहरू फर्ममा भएको प्लेयरहरू हुनुहुँदो रहेछ। र फेरि पनि यो आरटिसिडब्लूको गोलकिपरसँग रहेको छ बल र उहाँले कलेक्ट इजी गरिराख्नु भएको छ। र अब फेरि पास खेलिदिनु भएको छ, स्विच गरिदिनु भएको छ र हाम्रो नेपाली प्लेयरहरू गइराख्नु भएको छ। र यो पनि अवसर गरिरहेको छ, मौका पाइरहेको छ गाइस ट्रान्सफर युनाइटेड लेडिज। र यो बल, ओ my goodness, Dipa Sai हाम्रो नेपाली प्लेयरले गोल गरिदिनु भयो यार, एकदमै गजबको गोल यार, एकदमै मलाई चाहिँ बवालै लाग्यो यार, तपाईँहरूलाई कस्तो लाग्यो त यार। र यो सेलिब्रेसन पनि हेर्न सक्नुहुन्छ, फाइनली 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 हाम्रो नेपाली वुमेन्स टिमको प्लेयर दिपा साईले गोल गरिदिनु भयो यार। फेरि पनि अग्रता बनाउन चाहन्छ आरटिसिडब्लू टिम, फेरि पनि यो मौका र यो इजी गोल यार गाइस, फेरि पनि गोल भएको छ यार। आरटिसिडब्लूले एकदमै राम्रो प्रदर्शन गरिरहेको छ, ब्याक टु ब्याक गोल गरिरहेको छ। हाम्रो ट्रान्सफर युनाइटेडले पनि गोल त गरिरहेको छ र 2-1 को अग्रतामा अगाडि आइसकेको छ यार गाइज। आरटिसिडब्लू एकदमै राम्रो प्रदर्शन देखाएर अगाडि बढिसकेको छ यार गाइज। तर केही छैन, हाम्रो नेपाली प्लेयरहरूको टिमले पनि कमब्याक गर्ला नि त यार। अब चाहिँ खेलको अन्तिम अन्तिम समयमा पुगिसकेको छौँ यार गाइज, 90 पनि प्लस 4 मिनटको पनि लास्ट अन्तिम मिनटमा पुगेको छौँ यार गाइज।
अब चाहिँ भन्ने थोरै टाइम छ र एउटा फ्री किक पाएको छ, एउटा यस्तो राम्रो अवसर हाम्रो दिपा साईले हान्न आँट्नु भइरहेको छ। र यही हो अग्रता लास्ट लास्ट मिनटको यार, एकदमै एकदमै। र यो चाहिँ गोल भयो भने चाहिँ बराबरी हुन सक्छ हाम्रो ट्रान्सफर युनाइटेडको भने। र अब चाहिँ केही समय मात्रै बाँकी छ, केही सेकेन्डहरू मात्रै बाँकी छ यार गेममा। र यो अब चाहिँ फ्री किक लिँदै हुनुहुन्छ हाम्रो दिपा साई, नेपाली नेसनल टिमको भरपर्दो प्लेयर, हाम्रो धेरै विभिन्न क्लबबाट खेलिसक्नु भएको छ। र यो बल र क्रस बारमा लागेको छ। अब चाहिँ भने समय सकिने आँटिसकेको छ र यो फेरि पनि लास्ट लास्ट मुमेन्टमा अग्रता बनाउन खोजिरहेको छ गाइस आरटिसिडब्लु टिमले भने। र फेरि पनि हाम्रो नेपाली प्लेयरको खुट्टामा बल छ र फेरि मिना देउबा, मिना देउबाको पास र फेरि पनि मिना देउबा हुनुहुँदो रहेछ, सरी अहिलेको मिना देउबा हुनुहुन्न थियो। र यो क्रस हेर्न सक्नुहुन्छ, लास्ट मिनटमा एकदमै बबाल क्रस गरिदिनु भएको छ गाइस। दिपा साई हुनुहुन्छ या दिपा साईले के गर्नुहुन्छ, दिपा साईको क्रस, यो बल, oh my goodness what a goal यार गाइस। लास्ट मिनट पनि नागिसकेको थियो तर पनि गोल गरेर बराबरी अग्रता लिएको छ यार गाइस। यो प्लेयर चाहिँ को हो भन्ने चिनिनँ, तर यस्तो बवाल गोल गरिदिनु भयो यार, लास्ट मिनटमा गोल फर्काइदिनु भयो यार, बवालै लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो यार यो गोल? आमामामा टाइम सकिसकेको थियो यार गाइस, बराबरी भएको छ खेलमा, एकदमै उत्साह थपेको छ। अब चाहिँ भने सिटी बज्न सक्छ र यो विसलसँगै गेम ओभर भएको छ यार guys। RTCW versus Transfer United Ladies 2-2 goal यार गाइस। ओ my God, यस्तो बबाल गेम भयो नि, यस्तो बबाल गेम भयो यार, मलाई चाहिँ एकदमै मन पर्यो यार यो गेम चाहिँ, यस्तो खतरा भयो यार, सोचेको भन्दा बबाल गेम भयो यार। सबैले यो भिडियोलाई लाइक गरौँ, सब्सक्राइब गरौँ र यो धेरैभन्दा धेरैमा सेयर गरौँ यार। यस्तो बबाल गेम भयो यार, हाम्रो नेपाली वुमेन्स टिमको प्लेयरहरू खेलिरहेको टिम हारबाट यस्तो जोग्यो नि, यस्तो जोग्यो नि, यहाँ हेर्न सक्नुहुन्छ। लास्टमा चाहिँ सम्पूर्ण प्लेयरहरूले रेफ्रीलाई रेस्पेक्ट गरिराख्नु भएको छ, सबैले हात मिलाइराख्नु भएको छ। गेम जस्तो सुकै भए पनि।